sharesansar.com बाट आईपीओको रिजल्ट कसरी चेक गर्ने? साधारण सेयर वा आईपीओको बाँडफाँड भइसकेपछि त्यसको नतिजा हेर्नको लागि कुन वेबसाइटबाट राम्रो हुन्छ? आईपीओको रिजल्ट हेर्न हामीले विभिन्न वेबसाइटहरू प्रयोग गर्न सक्छौँ। त्यसमध्ये sharesansar.com एउटा आधिकारिक वेबसाइट हो जहाँबाट आईपीओको नतिजा तत्काल प्राप्त गर्न सकिन्छ। तपाईले आफ्नो कम्प्युटरमा रहेको इन्टरनेट ब्राउजर खोलेर URL राख्ने ठाउँमा www.sharesansar.com type गरेर सेयर संसारको वेबसाइट खोल्नुहोस्। वेबसाइट खोलिसकेपछि मेनु ट्याबमा आईपीओ भन्ने सेक्सनमा होभर गर्नुहोस्। त्यसपछि आईपीओ रिजल्ट भन्ने थ्रेडमा क्लिक गर्नुहोस्। स्क्रोल डाउन गर्नुहोस्। अहिले बजारमा जुन कम्पनीको सेयरको नतिजा प्रकाशन भएको छ त्यसको कम्पनी नेम बाई डिफल्ट आउँछ। त्यसपछि तपाईले एप्लिकेसन नम्बर अर्थात् BOID number राख्नुपर्ने हुन्छ। यो भन्नुको अर्थ डिम्याट नम्बर राख्नुपर्ने हुन्छ। मैले यहाँ एउटा डिम्याट नम्बर राख्दैछु र तपाईले एप्लाइड सेयर किताबमा कति किता सेयर अप्लाई गर्नुभएको थियो त्यसको सङ्ख्या राख्नुहोस्। मैले 50 किता अप्लाई गरेको थिएँ र सर्च बटनमा क्लिक गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईलाई कति किता सेयर परेको छ भन्ने कुरा एलोटेड कितामा देखिन्छ र यहाँ 10 किता सेयर परेको देख्नुहुन्छ। मैले अर्को डिम्याट नम्बर राख्दैछु। यो डिम्याट नम्बरले पनि 50 किता सेयर अप्लाई गरेको थियो र उहाँलाई पनि 10 किता सेयर परेको छ। त्यस्तै गरी म अर्को डिम्याट नम्बर राख्दैछु र मैले यो डिम्याट नम्बरको लागि 50 किता अप्लाई गरेको थिएँ। यदि तपाईलाई सेयर परेको छैन भने यसरी खाली आउँदछ र sorry you have not been allotted for following details भनेर नोटिफिकेसन पनि आउनेछ। यसरी तपाईले सजिलैसँग आईपीओको नतिजा हेर्न सक्नुहुन्छ। र अहिले हालसालै सपोर्ट माइक्रो फाइनान्सको आईपीओको बाँडफाँड भएको छ, त्यसकारण तपाईले यो आईपीओ भन्ने सेक्सनमा नगइकन सिधै check IPO result of Support Micro Finance भन्ने ठाउँमा क्लिक गरेर पनि तपाईले आईपीओको नतिजा प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कम्प्युटरको ब्राउजरमा गएर bijpati.com भन्ने वेबसाइट खोलेर आईपीओको नतिजा हेर्न सक्नुहुन्छ। bijpati.com को वेबसाइट खोल्छ र यसको मेनु ट्याबमा आईपीओ रिजल्ट भन्ने सेक्सन छ। यसमा क्लिक गरेर तपाईले आईपीओको नतिजा सजिलैसँग हेर्न सक्नुहुन्छ। अहिले सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडको आईपीओको बाँडफाँड भएको छ र यसमा तपाईले यदि तपाईसँग डिम्याट नम्बर कण्ठ छैन भने अथवा तपाईले सिधै तपाईको नामबाट पनि यसमा खोज्न सक्नुहुन्छ। जस्तै मैले सीता नाम टाइप गरेर सर्च गर्दैछु। सीता नाम भएर आउने सम्पूर्ण आवेदकको चाहिँ यहाँ तपाईको डिटेल देखिन्छ। जस्तै 900 किता अप्लाई गर्नुभएकोलाई पनि 10 किता एलोकेट भएको छ, 50 किता अप्लाई गर्नुभएकोलाई पनि 10 किता एलोकेट भएको छ। त्यसकारण तपाईले 50 किता अप्लाई गर्दा नै बेटर हुन्छ। यसरी तपाईलाई सेयर पर्यो या परेन भनेर तपाईले सजिलैसँग जानकारी लिन सक्नुहुन्छ। यो थियो अनलाइनबाट कसरी आईपीओको नतिजा हेर्ने बारे सानो जानकारी। तपाईलाई आगामी दिनमा पनि सेयर सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारी लिनको लागि यस च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला।